खसीको मासु बजार हो नि त हाम्रो। सो खसीको मासु काटेको छन्। अनि सो खसीको मासु काटेको थियो। अनि मैले मम्मीलाई भने, मम्मी दामी खसीको मासु काटेको जाउँ लिनलाई भने होइन। अब मलाई त मुकबाङ गर्नु छ साथीहरू, मैले मम्मीलाई फकाउनु पर्छ साथीहरू। त्यही भएर मासु खानुलाई मम्मीलाई फकाइ फुलाइ गरेर खसीको मासु ल्याउनु भन्नुपर्छ साथीहरू, त्यही हो। अनि मान्छेहरू मुख हेर्नु न, खसीको मासु खाँदा यस्तो हुन्छ।
राल चुन्छ नि हौ, यस्तो मासु देख्छु दामी।
हामी कस्तो मासु गाइजहरू हेर्नु है, यो चाहिँ के को मासु भने त चिनिहाल्नुहुन्छ होला छाला हेरेरै।
ह्याकुला।
म हेर्नु रियाल लाग्छ नि तपाईँको। सो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This your boy Himal Shrestha. So welcome or welcome back to my channel. अनि आज पनि तपाईँहरूलाई लिएर आएको छु भिडियो एन्ड भ्लग है। अनि तपाईँले थाहा पाउनु भयो त भिडियो भनेर होइन। अनि यस च्यानलमा सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिहाल्नु होला, ढिला नगरिकन ट्याङ्गै घन्टी बजाइहाल्नु होला है त। अनि अरू के कतिजना अब खास कुरा के भन्दाखेरि म भर्खरै नुहाएर चाहिँ आएको, बेलुका आएको है। तपाईँले यहाँ हेरेर थाहा पाउन सक्नुहुन्छ, हल्का घाम चाहिँ डुब्नु लागेको छ होइन। अनि यहाँ बसेरै कुरा गरौँ न त। सो म भर्खर नुहाइँदै गएर यो हल्का पानी पानी छ अहिले चाहिँ भनेको बेलुका अब त घाम डुब्नै लागेको बेला कतिखेर भनेर बुझिहाल्नुहुन्छ। सो टाइम भन्नु पर्दैन होला सायद तपाईँलाई, 5:30 6 बज्ने बेला भइसकेको छ। सो अहिले बेला किन नआएको भन्दाखेरि अब दिउँसो त्यो तपाईँले अब हिजोको भ्लग हाल्नमा मैले हल्का एक्सप्लेन गरेकै छु होइन। अनि एक्सप्लेन गरेकै छु दिउँसो त्यस्तै भयो। अनि त्यहाँदेखि अब अघि पनि कामसाम सकेर अनि एकछिन पढ्ने, अब कलेज लाग्नु सुरु भएको छ। सो पढ्नु पऱ्यो, एकछिन एकछिन हल्का लेख्नु सक्नु पऱ्यो। सो लेखेँ हो अरे। अनि काम सकेपछि एकदम जिउ स्याउ स्याउ चिलायो क्या साथीहरू, के अरे स्याउ चिलायो। अनि त्यसपछि पानी ठ्याक्क ट्याङ्गी भएको चिसो चिसो पानी, गर्मी छ, गर्मी लागेको छ। अहिले अलिकति हावा पनि बन्द भएको छ, हावा चलाउन मतलब हल्का अहिले मात्रै जस्तो अरू जस्तो त्यो सुई सुई हावा चलेको छैन, त्यस्तो हावा चलिरहेको छ। अनि नुहाउनु मन लाग्यो, के को आइतबार नुहाउनु होइन, धरान भए पो पानी कम छ भन्दा अब हाम्रोतिर त पानी त्यसै पनि छेल्लो बेला छ, पानी जति भए त्यति लाइन आएपछि त मोटरमा सर तानिहाल्छ। सो पानी सानी भऱ्यो, ट्याङ्की फुल बनाएपछि त्यसपछि नुहाइ नुहाइ गऱ्यो। अनि कपाल चिसो हल्का छ, अब सुकाउनु पर्दैन हाम्रो कपाल, तपाईँहरूको जस्तै कपाल सुकाउनु पर्दैन क्या मैले होइन। अनि त्यही साथीहरू, अनि आज चाहिँ हल्का अघि दिउँसो मम्मीले भन्दा म पनि कलेजबाट आयो अरे। अनि आजको दिन खसीको मासु बजार हो नि त हाम्रो। सो खसीको मासु काटेको छन्। अनि सो खसीको मासु काटेको थियो। अनि मैले मम्मीलाई भने, मम्मी दामी खसीको मासु काटेको जाउँ लिनलाई भने होइन। अब मलाई त मुकबाङ गर्नु छ साथीहरू, मैले मम्मीलाई फकाउनु पर्छ साथीहरू। त्यही भएर मासु खानलाई यस्तो सम्म गर्नुपर्छ साथीहरू। के गर्नु अरे, मासु खानलाई मम्मीलाई फकाइ फुलाइ गरेर खसीको मासु ल्याउनु भन्नुपर्छ साथीहरू, त्यही हो। अनि मासु ल्याउनु लगायो भने मम्मीले नि अँ खानुपर्छ आज त, अनि जोस जाँगर मम्मीलाई पनि छ होइन। अनि त्यही भएर गयौँ अरे, अनि खसीको मासु ल्याइराख्छौँ। सो मुनिसको मासु चाहिँ सो काट्नु पनि भएको छैन होला सायद होइन। आँखामा के बसो बसो हौ, केले भिजाइ भिजाइ। अनि त्यहाँतिर नुहाइधुवाइ गरेर चट्ट फ्रेस एकदम तपाईँले देख्न सक्नुहुन्छ, एकदम एकदम अनुहारमा चमक, हँसिलो अनुहार होइन। अनि कतिजना चाहिँ नयाँ हुन्छ, मैले भन्नु लागेको थिएँ, कतिजना चाहिँ होइन नयाँ जोडिनु भएको छ र के कसो थाहा छैन नि त होइन। सो म चाहिँ डेली भ्लग गर्ने गरेको छु होइन साथीहरू। अनि तपाईँलाई अझै राम्रो राम्रो के कस्तो मुकबाङ होइन अथवा भिडियो चाहिएको छ के छ कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु छोड्नु भएर र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि हेर्नु होला। सो आज चाहिँ मौसम एकदम बबाल थियो है। अनि हल्का सल्का फुल पनि रोपेछ, हल्का सुकेको छ, पानी अब हाल्नुपर्ने छ, अब बेलुका भर्खर त हुँदैछ। अनि मैले चाहिँ यतातिर चाहिँ भनेको यतातिर पानी हाल्छ, यता हाम्रो लसुन प्याजहरू रोपेको छ, लसुनमा त अब हाल्नु पर्दैन, प्याजमा त यो भइ पनि सक्यो होइन। अब यतातिर भनेको हाम्रो मेन भनेको ट्याक्क छ मौसम, यहाँनिर भनेको हामीहरूको 10-15 देखि कति बिघाको यो पोखरी हो साथीहरू होइन। अनि अब यता दामी मौसम सनसेट भएको, तपाईँहरू दामी मौसम देख्न सक्नुहुन्छ होइन। कस्तो छ अरे, उकाली ओह्राली गर्दै त्यो मन आउँदैन पुरै कि साथी, त्यही हो। यता बबाल छ नि। यहाँ पर के बनेको भनेको यहाँ पर के अब तपाईँहरू कति देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ के बनेको थाहा छैन। हातहरू पनि हेर्नु साथी नि, हातहरू पनि हल्का फुट्नु थालेछ यहाँनिर होइन। हातहरू यस्तो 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 फुट्नु थालेछ। अनि नङ पनि कस्तो काट्दैको नङ चट्ट हाम्रो कलेजको बस्ने जाँदैछ भर्खर कोशी कलेजको पनि। अनि यतापट्टि पनि हल्का फुटेको जस्तो लाग्छ, यतातिर पनि हेर्नु नि हल्का हल्का खै के भएको थाहा छैन। जस राम्रो। अनि यता हाम्रो आँपको बोट हल्का आँपलाई जो हावाले यस्तो यो गरेको छ नि साथीहरू। त्यतै साथीहरू घाम पनि डुबिसक्यो, अब बेला भइ पनि राखेको छ। तपाईँले यताको नजारा देखाइन्छ ल आज आफ्टर लङ टाइम पछि। सो यहाँ चाहिँ हाम्रो भनेको ड्रागन फ्रुट छ यो चाहिँ होइन, एकदम बबाल। यो मैले 2 वर्ष अगाडि ल्याएर हामी 2-3 वटा ड्रागन फ्रुट खाइ पनि सक्यौँ। सो अनि यतातिर मम्मी चाहिँ ऊ यहाँ पर बस्नु भएको छ, ऊ त्यहाँ पर, ऊ त्यहाँबाट उता स्कुटी फर्केर त्यहाँबाट बसिरहेको हुन्छ मम्मी चाहिँ होइन, अनि यहाँ बसेर कुदिरहेछ। सो त्यही खातिर एकदम अब हावाहुरीले अलिकति धेरै भयो, कस्तो टाउको चिलाइरहेको छ, कपाल त्यसै भन्दा कस्तो टाउको चिलाइरहेको हुन्छ नि त, चिलाइरहेको हुन्छ होइन, चिलाइरहेको थियो र त्यही भएर नआएको साथीहरू।
भएछ
अलर्का साथीहरू म यहाँ आइसकेँ होइन, म आइसकेर मुख हेर्नु न, खसी मासु खाँदा यस्तो हुन्छ।
राल चुन्छ नि हौ, यस्तो मासु देख्छ दामी।
हामी कस्तो मासु पनि गाइजहरू हेर्नु है, यो चाहिँ के को मासु भने त चिनिहाल्नुहुन्छ होला छाला हेरेरै।
ह्याकुला
म हेर्नु रियाल लाग्छ नि तपाईँको। यस्तो कहानी म तपाईँलाई अघि भनिहालेँ होइन, दिउँसो कलेजबाट आएर मम्मीलाई फकाइ फुलाइ गरेर खसी मासु लिन्छु भनेर ठुलो मासु काटेको छ भनेर भनेर लिएर हिँडेको थिएँ मैले होइन, झन् ठुलै काटेको रहेछ। आज मासु खानलाई यस्तोसम्म गर्नु पऱ्यो क्या, आज दिनमै गर्नु पऱ्यो थिएन।
खानु अल्छी र स्वादे जिब्रो खानु त
भर्खर त्यही खानुलाई होइन, नुहाइधुवाइ गरेर फ्रेस भएर एउटा टिकटक पनि बनाएको, टिकटक पनि गएर चेक गर्नुलाई हिमाल श्रेष्ठ अफिसियल छ, गएर चेक गरिहाल्नु होला होइन। के कस्तो छ यस्तो एक्सप्रेसन हल्का दिन आउँछ हामीलाई पनि होइन। सो यहाँ चाहिँ हाम्रो खसीको मासु अनि मम्मीको चाहिँ बेस्ट सबैभन्दा मासु हो त्यहाँमा, जानिराख्नु सबैजनाले।
साँच्ची जानिराख्नुपर्छ किन
जान्नु पऱ्यो नि त भरे के को मासु त्यसलाई कसैले। अनि
यो गर्दन नै
खसीको गर्दन हामीले एकदम मासु चाहिँ एकदम यो अलिकति हल्का बोसो देखे तापनि तर यो चाहिँ छाला मासुमा हल्का टाँसेको बोसो मात्रै हो। तपाईँलाई नजिक ल्याएर देखाएँ ल, यहाँ सक्नु तपाईँ देख्नु सक्नु पनि यो भनेको घाँटीको मासु हो, यो भनेको अगाडिको फिल्ला, यो भनेको पछाडिको फिल्ला, यो भनेको घाँटीको। सो यो बोसो अलिकति देखेको मात्रै हो तर छैन यसमा खासै होइन, मासु राम्रो छ। सो त्यही साथीहरू अब मम्मी चट्ट पारामा काट्नुहुन्छ, म पनि अब के गर्ने, यस्तै रमाइलो गर्दै गरौँ। माथि अब घाम पनि डुबिसकेछ, एकछिनमा अब साथी बाल्नु पर्ने हुन्छ। सब पूजा बिहान पूजादेखि बेलुकासम्म मै गर्छु। संस्कारी छोरा है, केटीहरूले हेर्दैछौ भने संस्कारी छोरा हो नि फेरि। ए मम्मीले दाइ के छ मम्मी, अनि ठिक छ भन है, हाम्रो भना ठिक छ नि।
एकदम ठिक छ, ठिक छ, ठिक छ।
केटीहरू के छ हल्का सन्चै छ नि तिमीहरू? अरू त केही भन्दिनँ यो भ्लगमा,
भ्लगमा कहाँ भन्नुहुन्छ त अनि केटीहरू
पर्सनल गर्छु ल मेहेन्द्रको।
कोसित हो फेरि।
ल साथीहरू welcome छ मेरो फेरि आज पनि खसीको मासुको मुखबाङमा है। मुखबाङ भन्नु के भन्नु यसलाई ट्याक्क मेरो कन्टेन्ट भनौँ न आजको। सो यहाँ रहेछ खसीको मासु, अघि मम्मीले काटेको देखिहाल्नु होला होइन। अनि यहाँ हामी धेरै छैन, यो चाहिँ रहेछ वान एन्ड अन्ली आँपको अचार, जुन चाहिँ धेरै अगाडि लगाएको थियौँ हामीले। सो आज चाहिँ मैले यहाँनिर माइक पनि लगाएको छु है, कतिको साउन्ड क्वालिटी आउँछ के आउँछ थाहा छैन। र यो चाहिँ भनेको अहिले हामीतिर टमाटर सस्तो छ भने टमाटर सस्तो होला, टमाटर प्लस त्यो प्याजको पत्ता हुन्छ त्यसको अचार बनाउनु भएको मम्मीले। सो यहाँ चाहिँ मेरो मुखमा पुरा थोक आइसक्यो होइन, क्रेभिङ भइसक्यो खानुलाई। खसी मासु धेरै दिनपछि खाएको होइन, खानु त खाइरहेकै हो तर अलिकति धेरै दिन भयो नखाएको। सो यहाँ खसीको मासु प्लस यो अब सानो थम्नेको लागि पनि लिउँ त होइन, पज गर्नुपर्ने हुन्छ। सो लिउँ त एउटा, ल थम्ने पनि भयो। सो आज टाइममा खाइसक्नु पर्ने हुन्छ मैले होइन। सो के कस्तो छ यो चाहिँ आँपको अचार। सो स्वागत छ मेरो मुकबाङ भिडियोमा। ल सुरु भयो होइन। अब च्याट्टा पारामा खसीको मासु प्लस सो म बिस्तारै बिस्तारै राम्रो बनाउनु ट्राई गर्दैछु बिस्तारै बिस्तारै म। डल मिठो यार, रेकर्डिङ भइरहेको छ आज। यहाँ यो लाइट बढेको भने रेकर्डिङ भएको हो नि त साथीहरू, त्यही भएर क्या। अनि हाम्रो मम्मी चाहिँ जस्ट हाम्रो मम्मी होइन मेरो मम्मी चाहिँ उता हेर्छ मम्मी हेर्नु उताबाट होइन, हल्का जिस्का जिस्का यताबाट। मिठो मिठो खसीको मासु र भात खानु नपाए कसले मिठो हुँदैन होइन। अहिले यहाँ मम्मीसँग अब के भन्दा त के भन्दा र मम्मी भन्नु त,
के
खसीको मासु खानु नपाए के मिठो के भन्नु त नि, के भन्नुहुन्थ्यो?
मिठो
मिठो मिठो छ भनेर भने कि मैले
खसीको मासु खानु पाउँदा पनि मिठो हुँदैन त।
साउन्ड आयो कि होइन, के भन्नु मम्मी भन्नु नि, खसीको मासु खानु पाउँदा नि मिठो हुँदैन त भन्नुहुँदैछ होइन। त्यही खातिर तातो तातो मिठो मिठो छ। दिल्ली मुखमा आयो भन्नु होला। अब सायद तपाईँले हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेरिहाल्नु होला। त्यसमा मैले मजाले एक्सप्लेन दिएको छु कि होइन, तपाईँलाई चित्त बुझ्ने खालको एक्सप्लेन दिएको छु, हेर्नु भएको छैन भने स्क्रोल गरेर हेरिहाल्नु होला मैले के दिएको छु भनेर चाहिँ।
के को बनाउँछु त त्यही भिडियो बनाउने भएपछि अब त्यही खाएको कलेज जानुपर्छ, छुट्टी भए पो घुम्नु जानु।
त्यही हो।
अनि अब घरमै बसेपछि के को बनाउँछु? डेली भ्लग भनेको त अब त्यही खाने पिने त हो नि त। कलेज जाने, कि पढाइ छोड्नु पऱ्यो घुम्नलाई, अनि भिडियो बनाउनु पऱ्यो,
सुन्नु पनि डाइलग मम्मीको भने
पढ्नु पनि पऱ्यो, भ्लग पनि बनाउनु पऱ्यो, दुइटैलाई प्राथमिकता दिनु पऱ्यो,
ब्लग साथ साथ पढाइ पनि गर्नु पर्यो साथीहरू।
पढाइ पनि गर्नु पऱ्यो। पढाइको लागि यत्रो दुःख गरेको,
ब्लग गर्ने सानो गरिहाल्छ नि।
यत्रो बाउले 20 वर्ष बाहिर बसेर छोराकै लागि भनेर त पढाएको
सबै बोल्नु हुँदैन मम्मी, तर सानो आयो थाहा छैन, माइक यहाँ मेरो मात्रै आउँछ जस्तो लागेको छ मलाई चाहिँ।
छोराको पनि यसो भविष्य बनोस् भनेर बाउ बाहिर पठाएको।
सही बात कहा तुमने।
तिमीले
तपाईँले अब हिन्दी खासै बोल्नु आउँदैन, त्यस मिस्टेक त हुँदै भए पनि। मासुको झोल तातो भयो क्या। अब कतिजनालाई खसीको मासु मन पर्दैन होला, फेरि पटक्कै थालमा नआउँदैछन् होइन। आज मैले डेली बेसिसमा डेली भ्लग गर्छु त भने कि, अनि डेली यो त अब त्यस्तो खानुको लागि भनेर चाहिँ बनाएको, खानु चाहिँ खानुको लागि भनेर बनाएको, तर भिडियोको लागि भनेर चाहिँ बनाएको होइन। मतलब जे गर्छु त्यही प्रस्तुत गर्छु भनेर चाहिँ मैले देखाएको मात्रै हो क्या, यही हो।
जे गर्छु होइन, जे खान्छौँ त्यही देखाउनु खोजेको मात्र हो। अब डेली हामी मासु भात नै खान्छौँ, कहिले खसी, कहिले कुखुरा, कहिले राँगा, कहिले माछा, कहिले घुङ्गी।
कुरा खान्छु त्यही साथीहरू, जे खान्छु त्यही देखाउँछु म। कोही कोही बेला चाहिँ एकदम खानु मन लागेको हुन्छ र मात्रै हो कि, नभए चाहिँ जे पाक्छ जे खान्छु त्यही नै देखाइरहेको हुन्छ तपाईँहरूलाई। तर मैले धेरै पाएको छ मासु ठिक छ कि, म छाला चाहिँ अलिकति बेसी पाक्यो जस्तो लाग्यो मात्रै मेरो हिसाबमा। तर यति चाहिँ दाँतमा पस्दैन नि त। अस्ति राँगा मासु खाएको त म गरिनँ भने म है। यस
त्यतिखेर बिहाको भिडियो
एकदम बबाल बबाल छ।
जेठो भयो, तैँले बाउले खानुपर्छ। थोरै खाने मिठो खाने दामी भयो। लतबत उब्रियो क्या अलिकति,
मम्मीले थोरै खाने मिठो खाने होला त, भात थोरै लिएर अनि लास्टमा भुजा फेरि हाल्नुहुँदैछ उताबाट फेरि।
उयो लतबत उब्रिएर क्या अगाएको छ
उब्रेको नि त, उबारेको तपाईँले
होइन, भात सकिगयो।
हालिदिनु यहाँ छ मेरोमा,
म त नखानु,
पेट फुल भइसक्यो खालको। अब कलेजबाट आइपुग्यो खाँदा 12 बजिहाल्छ। अनि दिउँसो
त्यही भएर नास्ता नखानु भनेको मैले कलेजमा।
मोटाएर टुङटुङ भइसक्यो।
कलेज नास्ता नखानु भनेको? ए
हामी पानी पनि नखाइ बस्छौँ घरमा।
त्यो त पकाउनु अझै आएर भन्नुहोस् है।
हो।
अहिले म घरबाट चिया बना के बना हुन्छ। गोपाल मिठो, थोरै मिठो खाइयो, पेट भरुन्जेलसम्म। रेकर्ड त भइरहेको साथीहरू, भरे फेरि मैले भोइस ओभर गर्नुपर्छ भन्ने टेन्सन लाग्छ क्या मलाई। मेन चाहिँ मलाई भोइस ओभर। अब खाना खाँदा के के बोलिन्छ बोलिन्छ, त्यो बोलेको सेम सेम त बोल्नु सकिँदैन कि म फिल्मको एक्टर त होइन, अहिले त भिडियोको यो भ्लगको मात्रै एक्टर हो अहिले त। तर म डाइरेक्टर नै मै हो होइन। अनि के भन्नु त्यसलाई, डाइरेक्टर, प्रोड्युसर, भिडियोग्राफर सबै, एडिटर सबै मै नै हो क्या साथीहरू। किन भन्दाखेरि यो सानो पर्दा हो नि त, यो त भ्लग भनेको सानो पर्दा भयो, ठुलो पर्दा भनेको फिल्मको हलमा भन्छ होइन। अनि खिच्ने पनि मै, क्यामेराम्यान भइहाल्यो, अनि लगानी पनि मैले गरेँ। लगानी दुईजनाको छ, मिसेस एम कुमारी श्रेष्ठ र मिस्टर हिमाल श्रेष्ठको लगानी छ। प्रोड्युसर, यो भ्लगको प्रोड्युसर चाहिँ मिस्टर हिमाल श्रेष्ठ र मिसेस एम कुमारी श्रेष्ठको प्रोड्युसरमा चलाएको छ। डाइरेक्टर चाहिँ हिमाल श्रेष्ठ मात्रै हो, यो एडिटर पनि हिमाल श्रेष्ठ हो भनेर बुझ्नु पनि तपाईँले। मैले त्यसलाई त्योभन्दा एक्सप्लेन गरेर राख्नु पर्दैन। करे पनि सकिसक्यो, मात्र भनेको दुई पिस मासु छ। पछि साह्रो अमिलो, 2 वर्ष अगाडिको अब च्वाटो अमिलो भएको छ। यो आँपो चाहिँ ठिक हो भने साथीहरू 4-5 वर्ष ठिक छ मजाले। अहिले त्यो मजाले त्यो घाममा सुकाएर होइन, जस गर्नु आउनेलाई, जुन बनाउनु आउनेहरूलाई, जसो घरमा बनाउनु आउँछ नि मजाले ठिक छ क्या यो बनायो भने यसलाई। बबाल मिठो। बेला बेला नुहाइयो पनि यस्तो आँप खाइरहेछ पनि, भोलिको हालत के हुने हो। त चिसो पानी खाइँदैछ, त्यही पनि ल तर खाइसक्यो पनि होइन। आज फर्स्ट टाइम मैले फर्स्ट खाएदेखिको एकपल्ट भिडियो नरोकिकन थाहा पनि कम्प्लिट भयो। यो हड्डी सड्डीहरू छ, यो पनि कम्प्लिट भयो होइन। फर्स्ट टाइम मैले साथी चाहिँ पुरै कम्प्लिट भिडियो बनाएको छु। सबैले माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि लाइक गर्नु भएन लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। सानो नयाँ हुन्छ भने यसरी मिहिनेत गर्दै जान्छु। तपाईँको सपोर्ट अझै माया भयो भने दामी दामी भ्लग प्लस मुकबाङहरू ल्याउनेछु। र आजलाई यति नै। So hope you guys like the video. If you like the video, like, share and subscribe. Bye bye, see you next video है त। Bye bye. चुम्मा चुम्मा they they.